मन्त्रीज्यू या पर्यटक मन्त्रीज्यूले हामीलाई प्रश्न उत्तर दिन चाहनु भएन, जानुभयो।
खड्गराज पौडेलको तर्फबाट पक्कै पनि अब यतिमा हामी र पुरातत्व विभागलाई मन्त्रीले पक्कै पनि आदेश गर्नुपर्ने कालो सिसा, कालो सिसा।
देखिराख्नु भएको छ यो विवादित यसरी देखिराख्नु भएको छ दृश्य।
के
यो विवादित क्षेत्रलाई के भन्न चाहनुहुन्छ तपाईँले? यो अन्तिम प्रश्न भनिदिनुहोस् न।
ल हुन्छ हुन्छ मान्यज्यू, विवादित क्षेत्रलाई बोलेर थप विवाद नबनाउने
मन्त्रीज्यूलाई अन्तिम प्रश्न, यो विवादित क्षेत्रलाई तपाईँको के छ एकचोटि भनिदिनुहोस् न
शुभ यात्रा हजुरलाई।
मन्त्रीज्यू।
भन्ने तपाईँको धारणा हो सर?
कालो सिसा रहेछ त सर,
कालो सिसा।
यो त मन्त्रीज्यूलाई देख्न नपाइने कालो सिसा रहेछ त यो त।
यो दुईवटा समुदाय झगडा पर्ने र काटाकाट पर्ने अवस्था
ल, विजयपुरमा जाने कुरो गर्दाखेरि पत्रकारहरूले एकदमै मन्त्रीलाई एकदमै पुरा चेपिरहेछन्।
दर्शक महानुभावहरू, यति बेला चाहिँ यहाँहरूले देखिराख्नु भएको छ अगाडि पर्यटन मन्त्रीको गाडी र उहाँहरू चाहिँ यो विजयपुर दरबार परिसर अवलोकनको निम्ति चाहिँ यो ठाउँमा आइपुगिसक्नु भएको छ। यहाँले देख्न सक्नुहुन्छ अगाडि। ल दर्शक महानुभावहरू, यहाँले देखिराख्नु भएको छ यति बेला चाहिँ हामी यो पञ्चकन्या मन्दिर परिसरमा आइपुगिसकेका छौँ र मन्त्रीज्यू चाहिँ अगाडि बढिसक्नु भएको छ।
ल दर्शक, यहाँ भत्ताभुङ्गे दरबारमा आइसकेका छौँ।
यो क्षेत्रमा मन्त्री आइसकेको।
यहाँ चाहिँ हाम्रो पर्यटकीय मन्त्री आइसक्नु भएको छ। देखिराख्नु भएको छ यो दृश्य।
आक्रमण भएकोलाई चाहिँ डिफेन्स गर्ने भन्ने चाहिँ रहेछ त्यहाँ।
ल
यहाँ चाहिँ पहिला ट्याङ्की बनाउनलाई चाहिँ जङ्गल थियो, जङ्गल फडानी गरिएको।
व्यापक विरोध पछाडि चाहिँ
फडानी परिसकेपछि यहाँनिर डोजर चलाउँदाखेरि घमासान नै मारपिट नै भएको थियो। तत्कालीन डिएसपीले रोकेर मात्र नभए यहाँनिर धेरैजनाको ज्यान जाने थियो। यो आइयुडिपी त्यसपछि स्थगित भएको स्थान हो। यो
आइओडिपी हो सर?
आइयुडिपी, एडिबी त अनि ब्याङ्क भएर नि दाता प्रोजेक्ट आइयुडिपी।
ए म एडिबी भन्छु, माफ गर्नु।
र यो स्थानमा अझ लिम्बू समुदायको पनि अर्को एउटा धर्म
पूजा मृत्यु छ भने हामी यसलाई प्रयोग गर्छौँ र हाम्रो चाहिँ यहाँबाट सुरुमा पूजा गरेर काटेला उभौली अथवा उधौलीको लागि चाहिँ यहाँनिरै हाम्रो धर्म पूजा गरेर चाहिँ यहाँबाट स्टार्ट हुन्छ। राज्यले यसलाई चाहिँ संरक्षणको लागि पहल।
धार्मिक सांस्कृतिक ऐतिहासिक ठाउँ
हजुर हजुर, एकदमै महत्त्व चाहिँ पूर्वकै लागि यो चाहिँ सेउती खोला।
तर खोला चाहिँ यही खोला तल गाउँ खोला होइन, त्यो अघि हामी गाउँ
हजुर हजुर, बाँकी उहाँले पनि केही भन्नु होला, चामलिङजीले पनि।
मन्त्रीज्यू चाहिँ अपडेट हुनुहुन्छ के छ जानकारी हुनुहुन्छ बाँकीको लागि चाहिँ
यो चाहिँ अलिकति माथि
अलिकति यता आउन ब्याग छोड्नुहोस् थोरै।
यो पहिला 16औं शताब्दीतिर विजयनारायण भन्ने किराँत राजाले
यता फर्किनुहोस् न,
पानी कसरी
यसलाई तपाईँको चाहिँ
फर्किनुहोस् न, यता फर्किनु।
नपन्ध्र न अनि यो विषयमा पनि तपाईँ अब पहिचानको राजनीति गरेको हाम्रो उपार्जन सरले चाहिँ अनि यहाँको
भित्र भइहाल्यो नि।
यो रुख चाहिँ के को हो?
यसलाई चाहिँ शिरीष भन्छ होला सर, शिरीष होला जस्तो लाग्यो।
के को हो?
सिरियस छैन होला।
ल उपार्जन भन्नु भन्नु
सर के छ यो विवादित बनेको भन्छ, यसलाई तपाईँको विचारमा चाहिँ यहाँ उहाँले
पहिले उहाँलाई बुझाउनु अवस्था।
होइन, यहाँको ब्रिफिङ चाहिँ गरिदिनुहोस् न तपाईँहरूले पहिला, जानकार व्यक्तिले ब्रिफिङ गरिदिनुहोस्।
उपार्जन चाहिँ यतै जाउनु। पहिला उहाँले गर्नुहुन्छ अनि
अलिकति मैले थोरै जानकारी मात्रै
यता आउन हौ,
यता यता फर्क्यौँ न,
थोरै ब्रिफिङ गरिदिउँ, त्यस पछाडि उहाँले आफ्नो कुराहरू राख्नुहुन्छ।
यहाँ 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 बसेर, यहाँ बसेर।
यही देखाउ न, वाबु यहाँभित्र राखिएको थियो, वाबु यसरी भित्र राखेको कारणले विवाद भएको भनेर।
त्यही चिन्डो भएको ठाउँमै जाउँ न, उतै जाउँ न त भइहाल्यो।
होइन होइन,
चिन्डो
पत्रकार सबै यतापट्टि आउनु, तपाईँहरू उता बस्नु, पत्रकार सबै यतापट्टि
त्यसो गर्दैन। हजुर चिलाउने।
चिलाउने।
यसमा चाहिँ यो 16औं शताब्दीमा तपाईँको किराँत राजा विजयनारायण नाम गरेको राजाले चाहिँ यसलाई तपाईँको चाहिँ राज्यको लागि उपयुक्त बनाएर राज्य सुरु गरेको भन्ने इतिहासकारहरूको मत छ। त्यस पछाडि चाहिँ 1800, छोटोमा भन्नुपर्दा 1831सम्म त्यस पछाडि सेन र लिम्बुवान हुँदै तपाईँको चाहिँ यहाँ राजकाज भएको देखिन्छ। र 1831मा चाहिँ गोर्खाली सेनासँग तपाईँको 17औं पटकसम्म युद्ध भएको भनिन्छ। त्यस पछाडि चाहिँ लाल मोहर भएर साउन 22 गते 1831को साउन 22 गते गोर्खा राज्य र यहाँको तपाईँको चाहिँ विजयपुर राज्यबिच सम्झौता भएको भन्छ कि युद्धमा हराएको होइन कि सम्झौता गरेर टुङ्गिएको। त्यस पछाडि चाहिँ यो विजयपुर गढी चाहिँ गोर्खा राज्यसँग गाभिएको। तर यहाँको एउटा एकदमै विशेष सामाजिक परम्परा किपट थियो भनिन्छ त्यति बेला विजयपुर गढीको राज्यको, त्यो चाहिँ यथावत राख्ने उसको किपटको जुन अधिकार छ त्यसप्रति माननीयज्यू त जानकारी हुनुहुन्छ नै, त्यसमा चाहिँ त्यसलाई यथावत राख्ने भनेर तपाईँको सन्धि गरेर टुङ्गिएको भन्छ, नुनपानी सन्धि भन्दो रहेछ त्यसलाई होइन। त्यो हामीले अनलाइनमा पनि खोज्न सकिन्छ। यसमा हाम्रो जानकारीको स्रोत सीमित हुनसक्छ, तर कुरो कति चाहिँ बुझ्न सकिन्छ भने यो चाहिँ किराँतकालीन दरबार, किराँतहरूले चाहिँ एउटा ऐतिहासिक दरबारको रूपमा मान्ने दरबार हो पूर्वाञ्चल पूर्वको होइन। किराँतहरू पूर्वमै भएको हिसाबले पहिला माथि साँगुरी गढी जितिसकेपछि यहाँ आएको भन्छ क्या। अनि पटक पटकको युद्धमा हराउन नसकिसकेपछि अन्तिममा सम्झौता मार्फत तपाईँको चाहिँ गोर्खामा विस्तार गरेको भन्ने यहाँको चाहिँ इतिहासकारहरू बताउँछन्। अहिले चाहिँ पछिल्लो समय यसमा सामान्य विवादहरू देखिराखेको छ राई लिम्बू समुदायबिच। त्यसको लागि चाहिँ पुरातत्व विभागको पनि यसमा एक खालको भूमिका जस्तो भनेको राज्यकै भूमिका विवाद समाधानको लागि आवश्यकता भएको हो कि भनेर यहाँका समुदायका साथीहरूको मत देखिन्छ। यसमा सरकारले यसलाई चाहिँ अलिक विशेष ध्यान दिएर यसको सन्दर्भमा पनि चासो देखाउनुपर्छ कि भन्ने यहाँको लगभग लगभग राई लिम्बू समुदायबिचको विशेष गरेर चार किराँत भन्छ, राई, लिम्बू, सुनुवार र याखा, यो चार किराँतको चाहिँ एकदमै चारैवटा किराँतको आफ्नो दाबी भएको ठाउँ हो कि यो चाहिँ अलिक बेसी लिम्बू साथीहरूको दाबी हुनसक्छ। त्यसमा याखा साथीहरूको पनि आफ्नै दाबी छ जसलाई देवान पनि भनिन्छ, अनि अर्को चाहिँ नै सुनुवार साथीहरूको पनि दाबी, चारवटा किराँतको दाबी भएको ठाउँ हो यो चाहिँ। योभन्दा अगाडि विवाद थिएन। 2051 सालमा एकचोटि विवाद भएको देखिन्छ भन्ने सुनिन्छ। त्यस पछाडि तपाईँको चाहिँ नै अहिले 74 सालमा एकचोटि तारा सुब्बा मेयर हुनुहुन्थ्यो, उहाँले यहाँनिर चाहिँ एडिबीको खानेपानीको लागि यहाँ खानेपानी ट्याङ्की बनाउने योजना अघि सार्दा एकचोटि विवाद भयो। त्यहाँभन्दा यता अगाडि पछाडि विवाद थिएन। अनि अहिले चाहिँ यो चिन्डो चाहिँ किराँत र याखा यो राईहरूको साझा संस्था छ, सामाजिक संस्था, उसले चिन्डो राखेको र लिम्बू साथीहरूले सिलामसाकमा राखेको, आफ्नो समुदायको आस्थाको प्रतीक राखेको, सहमतिमै राखेको भन्ने सुनिन्छ। यो 3 वर्ष अगाडि राखेको चिन्डोलाई लिएर अहिले चाहिँ अलिकति यसलाई बाहिरबाट सरसर्ती हेर्दाखेरि झन्डै झन्डै राजनीतिक रङ पनि दिइराखेको हो कि भन्ने देखिन्छ। यसलाई योभन्दा अघि यो विवाद बढ्नु हुँदैन, विवादलाई अघि बढ्न दिनु हुँदैन। यसको लागि राज्यले पनि ध्यान दिनुपर्छ कि भन्ने चाहिँ यहाँका स्थानीयवासीहरूको एक खालको चाहिँ आवश्यकता उनीहरूले महसुस गरिराखेका छन्। त्यो चाहिँ मान्यज्यूलाई मैले यति जानकारी गराएँ।
मान्यज्यू, तपाईँबाट पनि केही रेस्पोन्स आउँछ कि यो विषयमा के छ?
केही कुराहरू सोध्न अब यो विषय अरू पनि थप राष्ट्रिय राजनीतिमा धरानमा त्यस्तो भयो कि सर?
अहिले
भनिदिँदै हिँड्नु न सर अलिअलि।
ताला चाबी जनताले पत्ता लगाउन सकेन कि सर? तपाईँहरू प्रश्नबाट भाग्नुहुन्छ, अल्गोरिदमको बनेको सरकार होइन, धरानमा पनि तपाईँहरूको प्रतिनिधिहरू भेटिँदैन।
खै कता जानुभयो, कता जानुभयो खै धरानको प्रतिनिधि।
फेसबुकमा बोल्नुहुन्छ सर, फेसबुकमा लाइभमा बोल्नुहुन्छ
जस्तै यो दुई समुदायलाई मिलाउनलाई चाहिँ यहाँको भूमिका कस्तो रहन्छ, के गर्दा चाहिँ यो अलिकति मिल्ला जस्तो लाग्छ यहाँलाई?
सर? अहिले चुच्चे नक्सा चाहिँ के भएको सर? चुच्चे नक्सा गायब भएको?
पनि पैसा
चुच्चे नक्सा नेपालको नक्सा छ नि, त्यो गायब भएको हो सर? त्यो त गायब भएको देखिराखेको छ सर मिडियामा। सरी।
छापिन्जेल सोध्नुभयो, सिक्का छापिएपछि थाहा भइहाल्छ नि। हामी चाहिने बेलामा पो प्रतिक्रिया दिने।
सर, अहिले हजुरहरू यो पूर्वको मठ मन्दिरहरू घुमिरहनु भएको छ होइन, अवलोकन गरिरहनु भएको छ।
तपाईँ ढल्नु होला है, उता लड्नु होला।
खास चाहिँ तपाईँहरूको योजना चाहिँ के छ? पूर्वमा रहेका अथवा देशभरि रहेका मठ मन्दिरहरूलाई चाहिँ यहाँहरूले धार्मिक पर्यटक भित्राउने उद्देश्यले के गर्ने सोचमा हुनुहुन्छ?
होइन, धार्मिक मात्रै होइन, हामी सांस्कृतिक, ऐतिहासिक, भौगोलिक, प्राकृतिक सबै प्रकारको पर्यटकीय सम्भावना भएका ठाउँहरू पहिचान गर्ने र तिनमा गर्न सकिने विकासको बारेमा सोच्ने हो। एउटा फिल्डमा कति यसो फिल्डमै गएर हेर्दा धेरै कुरा थाहा हुन्छ भन्ने अर्थबाट हो।
हजुर, अब यसमा चाहिँ तपाईँहरूले नेपालभरिकै धार्मिक स्थलहरू, मठ मन्दिरहरू अवलोकन गर्नुहुने हो?
चिप्लिनु होला है तपाईँ चिप्लिनु। अब हामी गर्छौँ बिस्तारै। एउटा
तीमध्ये चाहिँ हजुर, तीमध्ये चाहिँ पूर्वमा चाहिँ सबैभन्दा पर्यटक भित्राउने अथवा आन्तरिक बाह्य पर्यटक
राज्य चाहिँ लिम्बुवानको हो भनेर जसरी सांसदमा बोल्नुभयो नि, यो विषयमा हजुरको टिप्पणी के छ सर?
केही छैन, केही छैन। यो आफ्नो सबै कुराको टिप्पणी बेसाध्य हुन्छ
अध्ययन गर्न बाँकी होला, अध्ययन गरेपछि
यो विषयले त धेरै अहिले धरानमा यो जुन विषय छ नि,
होइन। अनि कुनै पनि राजनीतिक, धार्मिक, सांस्कृतिक विषय वस्तुमाथि बोल्ने एउटा व्यक्तिको धारणा, उहाँको कसैको पनि व्यक्तिको धारणा हुन्छ र व्यक्तिको धारणा उप धारणा बनाइराख्नु पर्दैन। सबै विचारमा आफ्नो धारणा व्यक्त गर्नु पर्दैन, त्यस्तो कुरो बुझ्नुपर्छ हामीले। नत्र यस्तो जसरी मिलेर बसेको समाज छ होइन, त्यो समाजको आफ्नै विशिष्टता छ, आफ्नै गुण छ।
जस्तै धरानको यो पर्यटक चाहिँ
जस्तो यहीँ पनि एउटै स्थानमा सबैले पुजिरहेको ठाउँ बुझिएको छ होइन, त्यस्तै अब कतिपय ठाउँहरू छन् हिन्दू बौद्धले एउटै मन्दिरमा पुजिरहेको ठाउँहरू छन्। मिलेर बसेको समाज हो। त्यो भनेको एउटा कुनै न कुनै बिन्दुमा हामी सबै कतिपय सन्दर्भमा एक छौँ र कतिपय सन्दर्भमा आफ्ना विविधताहरू पनि छन्। विविधतालाई सम्मान गर्ने हो, एकतालाई प्रवर्धन गर्ने हो क्या, त्यसरी नै चल्ने हो नि त समाज त।
बालेन प्रधानमन्त्री बालेनज्यूले चाहिँ सर अहिले
अब बन्द गरौँ, अब नगरौँ, यो अहिले होइन, यो मेरो विषय भएन।
अर्थमन्त्रीको राजीनामा मागेको भन्ने कुरा आइरहेछ सर।
सर, धरानका यो मठ मन्दिर मध्ये चाहिँ सबैभन्दा लगानी चाहिँ कुन मन्दिरमा?
पुराना दललाई जति प्रश्न गर्दा पनि रिसाउँदैनन् तर सुध्रिँदैनन् होइन, नयाँ दललाई चाहिँ प्रश्नै गर्न पाइँदैन क्या सर, माइक पनि फालिदिन्छ।
हजुर हजुर हजुर, होइन गर्दैन, सोचिरहनु भएन अहिले।
चाबी नै लाएर पठायो हो तपाईँहरूलाई मन्दिरले?
अभ्यस्त छैन, त्यही भएर
तपाईँहरूको पार्टी काम ज्यादा गर्ने कम बोल्ने हो कि कसरी बुझ्ने जनता?
त्यही होला।
त्यही हो, कम बोलेर अनि शिक्षामा कर, स्वास्थ्यमा कर, बिजुलीमा कर,
अनि प्रधानमन्त्री
स्वास्थ्यको कर
करै कर नि
बालेन शाहले त त्यो कर चाहिँ
हजुरको त हौ, स्वास्थ्यको न।
काम त त्यो पनि हो नि।
जसरी सोसल मिडियाबाट फिर्ता गर्नुभयो नि, कर चाहिँ नि त्यो शिक्षामा लागेको करहरू फिर्ता गर्नु, स्वास्थ्यमा लागेको करहरू,
के
त्यही करको कारणले गर्दा पनि अर्थमन्त्रीको पद जाने बेला भयो, के गर्नु
उल्टो पनि दौडिनु कति तगडा हो त तपाईँले, उल्टो दौडमा फर्स्ट बनाउनु पर्छ है।
अब हामीले बुझेर बुझ पचाएर प्रश्न किन गर्ने होइन र?
यताबाट नि खिच्नु पऱ्यो यार तपाईँको, उल्टो दौडमा फर्स्ट हेर्नु न, यस्तो फास्ट दौडी, म उल्टो दौडिन सकेको थिएँ नि तपाईँको।
कुरा सही है।
गर्छ है गर्छ, स्टामिना माने तपाईँको।
हामी अब सगरमाथामा चढ्ने जात हो अनि
होइन होइन, त्यो त हो, पछाडि आँखा छ कि छैन।
फेरि
ए खुसी लाग्यो, ल मजा आयो।
सर, यहाँ चाहिँ यो विजयपुर दरबारको बारेमा कहिले सुन्नु भएको थियो यहाँहरूले?
तपाईँहरू सबै धरानकै बेस हो? के भन्नु बहिनीले?
पहिलो पटक हो सर भिडियो त, पहिलो पटक होला है
विजयपुर दरबार, यो धरान 14को विजयपुर दरबार।
अन्त माग होइन र? पैसा नाम खाएर चाहिँ आन्दोलन पटक पटक भएकै हो।
अरू कुरामा नजाउँ न, भावी भविष्यप्रति केन्द्रित हौँ।
सर। अब तपाईँ सुन्दर नगरी धरानमा हुनुहुन्छ, त्यसमा पनि चर्चित माननीय हर्क साम्पाङको सहर पनि भनिन्छ, जस्तो बालेन सिटी भनिन्छ, भेट्नुभयो होइन।
अघि भेटेँ मैले
माननीय हर्क साम्पाङज्यूले चाहिँ राई लिम्बू एउटा पनि सांसद नबनाउने घन्टीले चाहिँ यो विजयपुर दरबारमा चाहिँ उचालिराखेको छ र यो साउन 22 गते चाहिँ तपाईँहरूको कोही एकजना सांसद चाहिँ धरानमा आएर सम्बोधन गर्दैछ लिम्बुवान राज्यको लागि भनेर उहाँले स्ट्याटस पनि लेख्नु भएको छ, भिडियो सन्देश पनि गर्नुभएको छ।
थाहा भएन। अब थाहा नभएको चिजमा थाहा नभएको चिजमा नबोलौँ। उहाँको मलाई प्रिय लाग्ने मान्छे हो, उहाँले केही केही बोल्नुभयो होला, मैले सुन्न पाएको छैन। कतै फोन पनि छैन, हेर्नु चलाउँदिनँ त्यति।
माननीय हर्क साम्पाङज्यूसँग तपाईँको आज मात्रै भेट भएको छ?
होइन, उहाँसँग मेरो पुरानो प्रेमी चिनजान छ, उहाँ राम्रो मान्छे हो।
तपाईँहरूको त एकदमै कटु आलोचना गर्नुहुन्छ नि सर अहिले।
भएको त छोरा अलिक मेरो त गर्नु हुँदैन, अरूको थाहा भएन है।
बालेन शाहको राजीनामा मागेको मागेको हुनुहुन्छ।
त्यो त पाइयो नि, लोकतन्त्रमा सबै आवाजहरूलाई राख्न पाइयो, बोल्न पाइयो।
सपोर्ट गर्न नि पाइयो, विरोध गर्न पाइयो।
बरु 5 मिनट उभिएर बाइट दिनुभयो हुन्थ्यो त, साह्रै बिजोग भयो।
मजा आइरहेछ यहाँ सबैको, यहाँनिर सुगर प्रेसर घट्छ पसिना निस्केपछि।
कति राम्रो काम भएको छ रहेछ है। सबले एक पाथी पसिना बगाउने भयो आज।
अलिअलि मेरो पेटमा परिरहेको थियो, आज अलिकति सुगर पनि डाउन हुने भयो।
ल्याएर 2 घन्टामै सरकार हामी ढालिदिन्छु भन्ने हिजो अभिव्यक्ति दिनुभयो, के भन्नुहुन्छ? सरकार चाहिएको होइन भन्ने कुरा गर्नुभयो, तपाईँहरू मेड इन भारत भन्नुभयो।
लोकतन्त्र हो क्या, लोकतन्त्रमा सबैले आफ्नो विचार राख्न पाइन्छ, सभा जुलुस गर्न पाइन्छ होइन, विरोध समर्थन गर्न पाइन्छ। उहाँले आफ्नो लोकतान्त्रिक अधिकारको प्रयोग गर्नुभएको हो नि त, यसलाई किन प्रतिक्रिया दिइराख्नुपर्छ र?
सर, यो सुशासनको कुरा गर्दा चाहिँ तपाईँहरूले जसरी पक्राउ गर्नुभएको छ नि, त्यो तुरुन्तै छोडिदिने, अलिक प्रमाण नपुर्याइकन अलिकति आलोकासे ढङ्गले गर्नुभयो कि भन्ने कुरा आइरहेको छ नि सर, के भन्नुहुन्छ सर?
अनि यो सबै चिज अब कानुनी प्रक्रियाको चिजमा भएको कुराहरू होला। छोड्नु भनेको कोही व्यक्ति पक्राउ पर्नु भनेको अपराधी साबित हुनु पनि होइन। अब छोड्नु भन्ने बित्तिकै फेरि उहाँलाई छोडिएको सबै सफाया पाएको भन्ने पनि होइन। अनुसन्धान भइरहला, त्यस्तो होला, भोलि मै माथि होला होइन। एउटा सामान्य प्रशासनिक प्रक्रिया, कानुनी प्रक्रियाहरू हुन् कि।
सर अन्तमा विजयपुर दरबारको बारेमा तपाईँहरूले
ल साथीहरू है त, ल मजा आयो तपाईँहरूसँग ट्रेकिङ। यो आजको हाइकिङको नाम के राख्नु पर्ला?
विजयपुर दरबार हाइकिङ राख्छ
होइन कुरा के अरे, हाम्रो कुराकानी हाइकिङलाई के भन्ने होला? टर्म गजब हुन्छ होला।
सर, विजयपुर दरबारको बारेमा तपाईँहरूको पार्टीले के इनिसिएसन लिन्छ लिँदैन सर? यो विवादित
जस्तै यो विवादित क्षेत्रलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ मन्त्रीज्यू?
मान्यज्यू, ल हजुरलाई धन्यवाद, हामीलाई एकदमै ठुलो अपेक्षा छ है। ल
यो विवादित क्षेत्रलाई के भन्न चाहनुहुन्छ तपाईँको यो अन्तिम प्रश्न भनिदिनुहोस् न।
ल सबैलाई लभ you है। ल हुन्छ हुन्छ मान्यज्यू।
विवादित क्षेत्रलाई बोलेर थप विवाद नबनाउने अरे।
सर अब फेसबुक स्ट्याटसमा लेख्नुहुन्छ होला।
मन्त्रीज्यूलाई अन्तिम प्रश्न, यो विवादित क्षेत्रलाई तपाईँको के छ एकचोटि भनिदिनुहोस् न
सबैले
ल शुभ यात्रा हजुरलाई।
मन्त्रीज्यू।
पर्छ भन्ने तपाईँको धारणा हो सर?
कालो सिसा रहेछ त सर।
कालो सिसा
कालो सिसा रहेछ त सर, यो त मन्त्रीज्यूलाई देख्न नपाइने कालो सिसा रहेछ त यो त।
मन्त्रीज्यू, पर्यटक मन्त्रीज्यूले हामीलाई प्रश्न उत्तर दिन चाहनु भएन, जानुभयो।
खड्गराज पौडेलको तर्फबाट पक्कै पनि अब यतिमा हामी र पुरातत्व विभागलाई मन्त्रीले पक्कै पनि आदेश गर्नुपर्ने।
देखिराख्नु भएको छ यो विवाद यसरी देखिराख्नु भएको छ।
कालो सिसा, कालो सिसा।